Welcome छ हजुरहरूलाई प्रवीण पूजा भ्लगमा। गुड मर्निङ सबैजनालाई। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज यति धेरै पानी पर्यो, यति धेरै पानी परेको छ कि कार्तिक महिनामा। सो पानीले चाहिँ के के गर्यो त भनेर म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस्। हेर्नुहोस्, उफ पर मम्मी छाता ओढेर त्यहाँनिर हेर्न सक्नुहुन्छ, छाता ओढेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। सो यसो हेर्नु न, पानीले सबै यताउति हेर्न सक्नुहुन्छ, ऊ त्यताउति हेर्नु, हाम्रो त्यो साग कति राम्रो थियो त्यो पनि पानीले बिगारिदिएको छ। यताउति हेर्न सक्नुहुन्छ, यी सबै पानीले हेर्नु, उफ पर हेर्न सक्नुहुन्छ। हेर्नु बाटोमा हिँड्ने मान्छेहरू पनि एकदमसँगले छाता ओढेर हिँड्दै हुनुहुन्छ। अनि यताउति पानीले एकदम बिगार गरेको छ झापामा चाहिँ। त्यहाँ हेर्नु, आमामा एकदम त्यहाँ चाहिँ तोरी हान्नु भएको थियो पल्लोहरूको अङ्कलले है, सबै डुबाइदिएछ। अनि ऊ पर धान काट्नु भएको तपाईँहरू देख्दै हुनुहुन्छ, धान काटेको पनि सबै बिगारिदिएको छ। अनि एकदम धेरै पानी आयो झापामा चाहिँ साथीहरू। यताउति हेर्नु, आमामामा अझै पानी कति ठुलो आउँछ भनिराख्नु भएको छ। ल साथीहरू हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म धान ढलेको पनि देखाउँछु एकछिनमा। हेर्नुहोस् त, हाम्रो सबै धान बिगार्दैछ हावापानीले, धान लडाइदिएछ। हेर्नु न यताउति, यहाँ चाहिँ एकदम ठिकै रहेछ, यहाँ चाहिँ एकदम, अनि उता तल यहाँ देखिँदैन, उहाँ तल एकदम सबै धान लडाएर यस्तै बनाएको छ। अनि यता छिमेकीतिर पनि सबैको यस्तै बनाएको धान लडाएर। अहिलेको पानीले कति धेरै बिगार गर्यो हामी किसानलाई, तपाईँहरू होइन साथीहरू, हामी किसानलाई त कति दुःख गरेर हामीले यति धेरै धानहरू बनाएको हुन्छौँ होइन, कति मेहनत लागेको हुन्छ यति गर्नको लागि। तर यो हावापानीले एकदम सबै धानहरू बिगारेर सबै किसानलाई टेन्सन दिएको छ। यो पानीले, यो हावाले हेर्नु न, यस्तो सानो सानो खोला पनि एकदम पानी जमिरहेको छ। अझै पानी आउँछ, 3 दिनसम्म भनिराख्नु भएको छ। हेर्नु सबै यस्तो भयो। पोचा लाउने सानो मान्छेले पोचा लाउँछन्, म कुर्छु नि। अरे अरे धन्दा गर्नेहरू हेर्नु साथीहरू नि, छोरी तिमी धन्दा गर्छौ, मामुलाई हेल्प गर्नेहरू यहाँ हेर्नु न, स्याहाको धन्दा गरेको छुइनँ आज मैले त। ओहो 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 लडिन्छ साथीहरू। म चाहिँ खाना बनाउँदैछु यहाँ हेर्नु न, यहाँनिर दाल पाक्दैछ, अनि दाल यहाँनिर चामल भिजाइसकेको छु। यहाँनिर बोडी बनाउनु पऱ्यो भनेर गरेको। त्यो चाहिँ डेरीको साथीले ल्याइदिनु भएको अरे बोडी है, अलिकति राम्रो रहन्छ, मजाले केलाएर खानुपर्छ है साथीहरू। र साथीहरू मैले चाहिँ अब सब्जी केलाउन रेडी भइसकेको छु। म अब सब्जी केलाउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु सब्जी के हो भन्दा मैले तपाईँलाई अघि नै देखाइसकेको छु। बोडी छ, हेर्न सक्नुहुन्छ यो बोडी यहाँनिर केलाउँछु। अनि मैले उहाँ खाना पनि अघि बसाएको छु वहाँनिर, अनि त्यही भएर खाना अघि बसाएको छु। अब आज पनि दिनैभरि पानी पर्छ अरे भन्ने हुनुहुन्छ, हिजो पनि रातभरि पानी परेको, कहीँ हिँड्न पाइएको छैन। त्यही भएर आज पनि घरकै भ्लग ल्याउँछु, माया गरेर हेरिदिनुहोस् साथीहरू। ल हेर्दै जानुहोस्, यति बोडी केलाउँछु साथीहरू। लाइनै गयो हेर्नु न, खाना बनाउँदा बनाउँदै लाइन गयो। त्यही भएर म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँछु। मैले अघि यहाँनिर बोडी बनाइसकेको छु, बोडी बनाएँ हेर्नुहोस्, बोडी र आलु बनाउँदैछु। यहाँ खाना पनि रेडी भइसक्यो, यहाँ दाल रेडी भइसक्यो, अनि यहाँ बोडी र आलु बनाउँदैछु। भर्खर बसाएको छु बोडी र आलु चाहिँ। अनि लाइन पनि ठ्याक्कै गयो क्या, पानी कति ठुलो पानी आएको आइछ गाउँमा त। हामी चाहिँ झापातिरबाट हो, तपाईँहरू कताबाट हो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। म चाहिँ दमक झापाबाट। तपाईँहरूलाई को कोलाई बोडी मनपर्छ? म त मनपर्छ, ग्रेभी बनाएको पनि एकदम मनपर्छ, अनि सुप फ्राई गरेको पनि मनपर्छ मलाई त बोडी। के गरेको नानी? सबै यसरी हेर्नु न बिगारेर के खेलेको खेलेको खेलेको, यसको बाबाले ल्याइदिनु भएको डल हो यो चाहिँ विदेशबाट। त्यो के लगाइदिएको मुखमा, आमामा सबै हेर।
मैले होइन।
यहाँ हेर्नु साथीहरू, मेरो छोरीको मेकअप बक्स, चस्मा रहेछ, डट पेन रहेछ, यहाँनिर मामुको सबै सकेको लिपस्टिकहरू उसैले युज गर्छिन्। अनि यो पनि मिनी खालको त्यो जिआरको मिनी लिपस्टिक। अनि यहाँ हेर्नु न, आफै किनेर ल्याएको, मेरो छोरीले आफै किनेर ल्याएको साथीहरू। छोरी मान्छेलाई कति धेरै रहर हुँदो रहेछ है आमामा त्यस्तो। अनि यहाँ हेर्नु न, चिम्टी राखेको अरे बट्टाभित्र चिम्टी। अनि मामुको लिपस्टिकहरू सबै युज गर्छ छोरीले। अनि यहाँ हेर्नु न, उसैले किनेको, आमामामामा यति धेरै त कसैको बेबीको पनि हुँदैन होला, मेरो बेबीको सिया पनि छ। कुन कुन लाउने र कस्तो कस्तो लाउने यहाँ हेर्नु न, उसले आफै लिएको यो चाहिँ उसको आमासँग अनि मसँग जाँदाखेरि उसले आफै लिएको है यिनीहरू चाहिँ। अनि यहाँ के के भेला पारेको हुन्छ यहाँ हेर्नु न, आमामामा कति धेरै भेराइटीको है।
ओ my God, तर सबै यो कुनै पनि युजफुल छैन है, सबै यो यिनीहरू सबै सकेको, यिनीहरू लाग्दैन है। अनि यो पनि सकेको छ, यो पनि छैन, यो पनि छैन, यो मात्रै यो नयाँ हो। यो चाहिँ उसले अस्ति भर्खर ल्याएको 100मा ल्याएको अरे आमासँग जाँदा। यहाँ न डल्ला धेरै लगाइदिएको छ नि, आफूले पनि बिहान लगाएको छ छैन रहेछ झन्। साथीहरू अब हामी चाहिँ खाना खान्छौँ। अनि खाना खान सकेर अनि खाना खाएको भिडियो लिन अलिक गाह्रो छ, किनभने हाम्रो किचन सानो छ है। अनि त्यसपछि त्यहाँ लाइटहरू पनि छैन, लाइन गइरहेको छ, त्यही भएर म चाहिँ खाना खाएको भिडियो लिँदिनँ। ल हेर्दै गर्नुहोस्, खाना खाएपछि फेरि भेट्नुपर्छ। गरेको यत्रो फुच्चेले, यत्रो बालकले के गरेको यस्तो फुच्चा फुच्चीले? साथीहरू हेर्नु, यो बच्चाको काम के हो?
यो अलिक कम लागेछ क्या।
यो बच्चाले के गर्न खोजेको हो? स्कुल पनि गएको छैन ओ बच्चो। आमामामा साथीहरू यस्तो त हेर्नु न, पार्लर पनि राम्रो लाउँदैन होला मेरो छोरीले, हेर्नु यहाँ। ओ my God, यता हेर्छु मलाई, यता मलाई हेर। आमामा साथीहरू, अनि यस्तो भएपछि त स्कुल नगई नगई यहाँ गालामा रोज लाग्यो, यहाँ टल्किने लाग्यो।
यहाँ त अलिअलि टल्केको छैन।
अनि आँखामाथि हेर्नु, आँखामाथि। यो बच्चाले के गर्न खोजेको साथीहरू भनिदिनु पर्यो। अनि साथीहरू हामीले खानासाना खाइसक्यौँ। अनि त्यसपछि अहिले हामी चाहिँ यहाँनिर लुडो खेल्ने प्रोग्राम राख्दैछौँ। खानासाना खाइवरी है, सबै कामसाम सक्यौँ। अझै पनि पानी आइरहेको छ, रातभरि पनि पानी आयो, अहिले पनि पानी आइरहेको छ। तपाईँहरू पनि खाना खानुहोस्, घरमै बस्नुहोस्।
मम गाइजहरूलाई देखाइदिनु न।
सडाप, तपाईँहरू पनि खानासाना खानुहोस् अनि घरमै बस्नुहोस्, कहीँ नहिँड्नुहोस् होइन, पानी आउँछ भनिरहेको छ अझै पनि। ल हेर्दै गर्नुहोस्। के भन्ने अरे?
गाइजहरू पानी आएर चाहिँ म स्कुल जान पाइनँ नि मम्मी।
हो, अनि यस्तो गरेको यहाँ
भोलि पनि पानी परिसकेपछि त भोलि छुट्टी हो, भोलि स्याटरडे हो।
साथीहरू। म त कस्तो जाडो भयो है। अनि त्यसपछि बसिरहेको छु आफ्नै रुममा। तपाईँहरू पनि घरभित्रै बस्नुहोस् सेफफुल्ली है। अहिले एकदम धेरै पानी परेर एकदम बाटोहरू बिग्रिरहेको छ, हिँड्नलाई कस्तो गाह्रो समस्या भइरहेको छ। त्यही भएर म पनि घरमै छु, कहीँ निस्किन पाएको छैन प्रायः। किनभने म चाहिँ अरू बेला पनि यो भ्लग नगर्दा यो पहिला पहिला पनि म चाहिँ प्रायः यसरी बाहिर धेरै हिँड्दिनँ थिएँ है। किनभने यहाँनिर चाहिँ म पहिलादेखि त्यस्तो धेरै नहिँड्ने पनि हो, त्यही भएर नानी पनि भयो, त्यसपछि नानीलाई स्कुल लानु पऱ्यो, टिफिनहरू खुवाउनु पर्छ, अनि उसलाई पनि टाइम दिनु पऱ्यो, आफूलाई भन्दा बेसी नानीलाई टाइम दिनुपर्छ नि त। मेरो चाहिँ नानी भएको कारणले गर्दाखेरि त्यही भएर पनि त्यति म हिँड्न पाउँदिनँ साथीहरू। पहिला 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 म हिँड्दैन थिएँ र अहिले पनि म हिँड्दिनँ प्रायः। म चाहिँ भिडियो चाहिँ घरकै ल्याउँछु होइन, घरकै भिडियो हुन्छ मेरो चाहिँ प्रायः होइन। त्यस्तो हिँडेको चाहिँ कहिले कहिले मात्र हुन्छ, यस्तो जस्तै 1-2 महिना 2-3 महिनामा मात्रै म हिँडिरहेको हुन्छु, हिँड्न पाउँदिनँ। अब घरको कामहरू हुन्छ है, बुहारी मान्छे अनि नानी भएपछि झन् गाह्रो, त्यसपछि त है त्यसै पनि त्यही भएर पनि म त्यति हिँड्दिनँ। अनि त्यही भएर म चाहिँ घरकै भ्लगहरू ल्याउँछु साथीहरू। अनि आज चाहिँ मेरो बुढो दमक जानुभएको छ, हिजै हाम्रो दमकमा सानो बिजनेस छ है, अनि त्यसको लागि हिजो जानुभएको छ। अब आज आउनुहुन्छ भरे, त्यसपछि म बुढोसँग पनि भिडियो बनाउँछु, तपाईँहरूले देख्नुहुनुहुन्छ मेरो बुढो। तपाईँहरूले अरू अरू भिडियोमा पनि मेरो बुढोसँग मैले भिडियो बनाएको छु नानीसँग है, हेर्दै गर्नुहोस्। एकदम पानी छ, म चाहिँ अब एकछिन सुत्छु, त्यसपछि उठेपछि फेरि भिडियो गर्दै खाजाहरू बनाउँछु, अनि त्यसपछि सँगै भेट्नुपर्छ। अहिले चाहिँ हेर्दै गर्नुहोस् साथीहरू। साथीहरू पानी आएर कहीँ जान सकिएन, मैले चिया बनाउन थालेँ। अब चिया खाने, तातो तातो चिया खाँदै बस्नुपर्ने अवस्था आइरहेको छ पानी परेकोले गर्दाखेरि। जमेर हेर्नु सबै, आमामामामा ठुलो पानी आयो त। चिया बनाउँछु अनि चिया खान्छौँ, अनि त्यसपछि चिया खान्छौँ, बिस्कुट खान्छौँ। म चाहिँ स्याउ खान्छु, चिया खाँदिनँ। म चाहिँ दुध चिया खाँदिनँ, त्यो चाहिँ मम्मी र ड्याडीलाई हो है साथीहरू। त्यही भएर म चाहिँ चिया बनाउँदैछु। अनि तपाईँहरूलाई पनि दुध चिया मनपर्छ होला, तपाईँहरू पनि कहीँ ननिस्किनु। अहिले एकदम गाह्रो छ पानी परेकोले हिँड्न ओर्न एकदमै गाह्रो छ, मैले अघि नै भनिसकेको छु है। अनि मैले नानीलाई चाहिँ एउटा अनार र एउटा अन्डा दिएँ, म पनि अब स्याउ खान्छु। अनि त्यसपछि यस्तै छ साथीहरू, पानी रहेको छैन, गाह्रो छ एकदम, धानहरू ढलेर एकदम गाह्रो भइरहेको छ उता उति सबै, त्यही भएर।
गाह्रो हुन्छ काट्नलाई पनि, एकदम गाह्रो हुन्छ है धान काट्नलाई, ढलेको धान काट्न कस्तो गाह्रो हुन्छ। अनि त्यही हो, अब के गर्नु, ढलिहाल्यो पानी आइहाल्यो, हेर्दै गर्नुहोस्। चिया बनाउँदैछु म। के खाने अरे?
पापड।
पापड खाने बेला हो अहिले। पापड त मामसँग पो खान्छ, खानासँग पो खाइन्छ त पापड त।
मेरो डान्स हेर्नु। आइसक्रिम यहाँ मेरो डान्स। आइसक्रिम खाऊँगी बस मेरे तारीफ कराऊंगी उसको ही ठाऊंगी जो मेरा भी आउँदैन।
ल गुड, भेरी गुड। चिया उम्ले चिया, वाउ कस्तो मिठो सेन्ट आएको है चियाको।
आइसक्रिम खाऊंगी बस मेरे जाऊंगी
पानी परेको बेलामा तातो तातो चिया खाने भनेर भन्नुभयो मम्मीहरूले।
तारीफ कराऊंगी।
दुध चिया एकदमै धेरै मन पराउनुहुन्छ। पनि पाकिसक्यो। अब म यहाँ अब चाहिँ म चियालाई कपमा हाल्छु, हेर्दै गर्नु। चिया हाल्दैछु साथीहरू, तातो चिया। ल चिया पनि हालिसकेको छु। ल रेडी फर चिया। ल अब आजको भिडियो यति नै बनेको छ। माया गरेर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस् साथीहरू। मेरो बुढो चाहिँ अघि आउनुहुन्थ्यो, अहिले चाहिँ 2 बज्न लागिसकेको छ दिउँसोको। आउनुहुन्थ्यो अघि नै, तर पनि उहाँ पानी एकदम धेरै पानी परेको कारणले गर्दा उहाँ आउनु सक्नु भएन। उहाँ चाहिँ दमकमै हुनुहुन्छ, अब भोलि मात्र आउनुहुन्छ। अनि भोलि म भ्लगमा देखाइहाल्छु तपाईँहरूलाई होइन। अहिले चाहिँ धेरै पानी परेर है एकदम अब फोनमा चार्ज पनि सकेको अवस्था, त्यही भएर मैले यति मात्र भिडियो बनाएको छु साथीहरू। माया गरेर हेरिदिनु होला। अनि छोरी बाबाई भनिदेऊ साथीहरूलाई, बाई सबैजनालाई, राम्ररी हेर्नुहोस्,
बाई बाई साथीहरू। अनि डलर पनि लेखिदिनु है।
माया गरेर हेर्नुहोस् हाम्रो भिडियोलाई र Subscribe गर्न नबिर्सनुहोस् भनिदेऊ।
Bye bye. सब्सक्राइब.